जय मसीह। आज 31 अक्टोबर 2019, तदनुसार 13 कार्तिक 2076 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ निरन्तर लागिरहनु। आज हामी परमेश्वरको वचन रोमी 12:9-13 पाठ गर्नेछौँ। प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर, जुन कुरा असल छ त्यसमा लागिरह। भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो, प्रभुको सेवा गर्दै रहो। आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। आमेन। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। मत्ती 6:33। लेखक आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ। जब म जवान थिएँ, कम्पनीको लिगमा हप्ताको 2-3 पटक साथीहरूसँग म गल्फ खेल्ने गर्थेँ र म एक किसिमको प्रतिस्पर्धी थिएँ। जब मेरो कुनै खेल साह्रै राम्रो हुन्थ्यो, मेरो अर्को खेल अझै राम्रो हुने अपेक्षा म गर्दथेँ, तर प्राय त्यो अर्को खेल मेरो वर्षभरिको खराब खेलहरूमध्ये एउटा हुन पुग्थ्यो। म स्वीकार गर्छु कि मैले खेल्नु आवश्यक प्रत्येक सटमा मेरो पुरा ध्यान लगाउनुको सट्टा मैले हासिल गर्न गइरहेको राम्रो अङ्कमा चाहिँ म ध्यान केन्द्रित गर्थेँ। राम्रा गल्फ खेलाडीहरूले हान्न गइरहेको प्रत्येक सटमा आफ्नो आँखा लगाइरहनु, आफैलाई निरन्तर स्मरण गराउनु त्यत्तिकै आवश्यक हुन्छ। त्यसरी नै प्रभुको निम्ति गर्ने हाम्रो सेवकाईमा विचलित हुनबाट जोगिनु अझै बढी महत्त्वपूर्ण छ। दैनिक मार्गहरूले हाम्रा ध्यानलाई परमेश्वरसँगको हाम्रो सम्बन्धबाट अन्त्य मोड्न सक्छ र अभिलाषाहरूले हामीलाई हाम्रो उद्देश्यबाट अलि पर लैजान पनि सक्छ। धर्मशास्त्रभरि नै परमेश्वरको उद्देश्यमा ध्यान बनाइराख्न सम्झना गराउने स्मारकहरू र हाम्रो ध्यानलाई कायम राख्न सहायता गर्ने अभ्यासहरू हामी पाउँदछौँ। आजको वचन पढाइमा पावल हामीलाई निरन्तर प्रार्थनामा लागिरहनको लागि उत्प्रेरित गर्दछन्, जसले परमेश्वरप्रतिको हाम्रो प्रतिबद्धता पुरा गर्ने कुरामा हाम्रो आँखा लगाइराख्न हामीलाई सहायता गर्दछ। आमेन। आजको विचार, परमेश्वरले जे गर्न मलाई बोलाउनु भएको छ त्यसमा म आज आफ्नो ध्यान केन्द्रित गर्नेछु। प्रार्थना। प्यारो प्रभु, प्रार्थनामा र तपाईप्रति र अरूहरूप्रतिको सेवामा लागिरहन हामीलाई सहायता गर्नुहोस्, येशूको नाउँमा आमेन। आजको लेखक वाल्टर एन मारिस, मिजौरी, अमेरिका। आजको प्रार्थनाको विषय भारी रूपमा विचलित।